फसायो यार आज त। It's ready. Staff चाहिँ मलाई मन परेन है, त्यो कस्टमर परेछ यार। The worst experience. It's very good place. Good morning guys, again from the McDonald. त्यो लामो टाइम लगाउँछ तिनीहरूले है प्रिपेयर गर्नलाई। भर्खर एकदमै सानो रहेछ। It's very good place and right now I'm here in a Northolt. It's a good place guys. It's in a Northolt. Order आएको आएकै छ, 50-60वटा आयो होला होइन। मैले सबै रिजेक्ट गरेँ, सक्यो कस्टमर परेछ यार। 10 मिनट भइसक्यो कुरेको यार। The worst experience today. It's already 15 minutes waiting for the customer. फसायो यार आज त। Oh my god. आधी घन्टा हुन थालिसक्यो यार। अब फुड यतै छोडेर गइन्छ। पानी पनि परिरहेछ है कस्टमरले यार, यति साह्रो पर्खाए पनि जानुपर्ने ऊ त्यहाँ छ होइन। तर यिनीहरूको बाटो भने यसरी बनाइदिएको छ साइकलको लागि, कहाँ निस्किनु पर्ने हो भन्नाले तल चाहिँ रोड यस्तो छ होइन। यिनीहरूको बाइकको टेस्ट भइरहेछ लाइसेन्सको होइन। लिने ठाउँ हो होइन, अनि त्यसमा काम गर्ने ठाउँभित्र मेसिनहरू। Hi there. It's ready? Okay. यहाँको इङ्ग्लिस भनेको फेरि hi there, hiya, how am I, एकदम कम्पलसरी है। बोल्न नआउने पनि यति बोलेपछि आउँदो रहेछ भनेर जानिहाल्छ। यस्तो छ इङ्ग्लिस यहाँको। र त्यो अर्डर बनाएर मलाई ल्याएर दिने स्टाफ चाहिँ मलाई मन परेन है। मन पऱ्यो स्टाफ मन परेन भन्नु पनि त्यसको व्यवहार क्या जो यत्रो पर्खिराखेको छ यार, सरी भन्नु छ भने फ्याट्ट फाल्छ यार। आज फर्स्ट टाइम यो म्याकडोनल्डमा यहीँबाट मात्रै फेरि एउटै एरियाको कस्टमरको लागि अर्डर गइराखेको छ होइन। So the fourth order and it's quite a good place, but it's really dirty man. बिहान यो 9 बजे होला होइन। It's a really good place and it's really cold. It's raining as well. It looks, it's like a forest area nearby this side. A little bit scary, but I think it's safe because I have been here many times, even during at a night time as well. बिहान 7:30तिर निस्केको थियो, 2-2.5 घन्टामा ब्याट्री 3वटा सिद्धिने रहेछ। I just got another order. Order ठुलो नहोस्, सेन्सबरी नजिक आएको त अर्डरको त बर्सात, lots of order, but they have lots of items. त्यो सकिँदैन होइन उठाउनलाई, सबै क्यान्सल गर्यो। अब सानो एउटा अर्डर लिएर गइन्छ, फेरि पनि अर्को अर्डर आयो। So this will be the first time today that I'm doing the age restricted items. First time age restricted item होइन। मेरो अर्डर थियो होइन, एकैचोटि 20-25 पाउन्डको थियो, मैले क्यान्सल गरेँ। 10 पाउन्डको थियो, अर्को पनि क्यान्सल गरेँ। यहाँ यिनीहरूको स्पिड लिमिट 50 छ होइन। मिलिट्री राम्रो छ अगाडि। Need to scan the ID.
I've only got an out-of-date passport.
No, ID. You have ordered before as well, yeah?
Yeah.
They didn't ask ID.
I don't know, I'm disabled, that's why I can't get to the door.
Okay, that's fine. अहिले चाहिँ यहाँ हाम्रो टेस्को आइपुग्यो। Come on. तपाईँले डेलिभरीको काम गर्दै जानुभयो भने यिनीहरूको चाहिँ एउटा स्टेक अर्डर भन्ने हुन्छ। केही समयपछि गर्दै जानुभयो अनि केही समयपछि चाहिँ यिनीहरूले तपाईँ कुनै पनि एउटा रेस्टुरेन्ट अनि अथवा सुपर मार्केटमा जहाँ पनि तपाईँले अर्डर चाहिँ रिसिभ गर्नुहुन्छ होइन, अनि त्यो अर्डर होइन अर्डर गर्ने चाहिँ जुन कस्टमर हुन्छ त्यो कस्टमर बसेको नजिकै छेउछाउको अरू कस्टमरले त्यो सेम रेस्टुरेन्ट अथवा सुपर मार्केटबाट कुनै सामान चाहिँ अर्डर गरेको छ भने तपाईँलाई त्यो सामान पनि उठाउनको लागि भन्छ क्या, पैसा मजाले पे पनि गर्छ होइन, एड गर्दै जान्छ, उठाएर चाहिँ लानु पऱ्यो तिमीले भनेर चाहिँ भन्छ होइन। अर्को कुरा आज अब हावा पनि चलिराख्यो, पानी पनि परिराखेको, धेरै टनाटन अर्डर होइन। मैले 7-8वटा अर्डर गरेँ होला, अर्डर कमसेकम आएको थियो होइन, भनौँ न 50-60वटै होला मैले रिजेक्ट गरेँ। अनि एकैचोटि चाहिँ सेन्सबरी सुपर मार्केटमा गयो भने चाहिँ एकैचोटि चाहिँ 20-25वटा आइटम भएको अर्डर हुन्छ, त्यो सकिँदैन पनि हामीले होइन सानो ब्यागमा।
गरेँ, ठिकै छ, 8-9वटा अर्डर गरेँ। अब रुम गइन्छ खानासाना खानको लागि है। It was good. And अर्को कुरो चाहिँ एज रिस्ट्रिक्टेड आइटम मैले जानी जानी आज चाहिँ रिसिभ गरेँ, किनकि अस्तिको एकचोटि जाने बेलामा, फर्स्टचोटि जाने बेलामा चाहिँ त्यो बेला चाहिँ आइडी स्क्यान गर्नको लागि मागेको थिएन, आइडी कुरा होइन। त्यो बेलामा फेरि मलाई थाहा थियो आइडी सोध्नुपर्छ भनेर, सोद्धाखेरि त्यसले आइडी छैन भन्यो, तर पे गरेँ त्यो बेला। तर आज चाहिँ आइडी मागेन। अनि त्यसपछि अर्को कुरा आइडी स्क्यान नगरिकन होइन डेट अफ बर्थहरू नहानिकन तपाईँले अर्डर दिनुभयो भने तपाईँले पे गर्दैन होइन, तपाईँ फाइनमा पनि पर्न सक्नुहुन्छ। तर मैले चाहिँ के गरेँ भने आइडी मागेँ, आइडी छैन भने डेट अफ बर्थ भन्यो, डेट अफ बर्थ हानेपछि तिनीहरूले चाहिँ एप्रुभ गरिदियो होइन, पैसा पे गर्यो। त्यही भएर एज रिस्ट्रिक्टेड आइटम जुन अल्कोहलहरू छ होइन, यो विभिन्न मेडिसिनहरू हुन्छ, त्यो कुराहरू रिसिभ गर्नलाई चाहिँ एज रिस्ट्रिक्टेड आइटम भन्छ त्यसलाई। त्यो रिसिभ गर्नलाई चाहिँ रिसिभ गरेर त्यो डेलिभर गर्ने बेलामा चाहिँ कस्टमरसँग तपाईँले आइडी माग्नुपर्ने हुन्छ है त, एज भेरिफाई गर्नको लागि। ओके, ठ्याक्कै अहिले 11 बजे बिहानको। And so it's 11 a.m. now in the morning. So I started from 7, half past 7. I did around 9 to 10 orders. I received many orders, but I rejected because it was from the very, very far distance and there was lots of item, so I could not accept the orders. And today I just tried doing the age restricted item from the Sainsbury. It was my first time. So in the UK, if you are a delivery driver and if you are receiving any orders which consist of the age restricted item, for example, it's like a cigarette, and the alcoholic items, you have to ask for their ID or their card, which should be valid, okay, which should be valid, not out of date, to make sure that they are suitable to consume or suitable to take that items. So I did that for the first time today, and this was old age mom, and she received the order. She didn't have any ID. She had a passport, but it was outdated. She told me that. She gave me her date of birth, and I insert the date of birth in the system and they approved the order. So whenever you're doing any order having the age restricted items like alcohols, you have to ask ID with the customer to scan or to insert date of birth or the detail, the necessary detail. So it was a good experience today. I did lots of order, and lots of order I rejected as well because it was